मतदान हामीले सोचेको भन्दा राम्रो भयो, सौहार्दपूर्ण, शान्तिपूर्ण अनि एकदमै नसोचेको खालको क्या।
हुन्छ।
अब म अध्यक्ष दक्ष नै नलगाउने, म आम नागरिक हो होइन। त्यो हिसाबले गर्दाखेरि अब चाहिँ अलिकति श्रम संस्कृति पार्टीमा मैले प्रवेश पनि गरेको छु। त्यसमा चाहिँ अब आदि अधुरो काम मेयर साहब अब माथि जानु नै हुन्छ। सबै पार्टीहरूले, सबै दलले, सबै सङ्गठनले गरिरहेको अवस्थामा मिस्टेक बाई मिस्टेक भएको होला भन्ने लाग्छ। तर मेयर साम्पाङले हिजोको दिन भनौँ न 20 गते उहाँले 16 घन्टा मौन बसेर एक खालको समाचार नै भन्यो क्या। र यहाँको के रिपोर्टिङको आधारमा चाहिँ श्रम संस्कृति पार्टीकी देशैभरिमा राम्रै मत आउँछ जस्तो लाग्छ हौ मलाई।
देशैभरिको कुरा गर्दा। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर निकै दिनको अन्तरालमा आज धरान 4 का वडाध्यक्ष, निवर्तमान वडाध्यक्ष भन्नु पऱ्यो है, अहिले त वडाध्यक्ष भन्दाखेरि निवर्तमान भनेर उहाँले भन्नुभएको छ।
निवर्तमान घुँडामा।
निवर्तमान वडाध्यक्ष धनबहादुर राईसँग जम्का भेट भएको छ। कहाँ हराउनु भयो भनेको चाहिँ एउटा यो धरान 4 को पत्राङबारी मतदान केन्द्रमा खटिरहनु भएको छ। अध्यक्ष नमस्कार, कस्तो छ त मतदान अध्यक्ष?
नमस्ते हजुर। आज यो मतदान हामीले सोचेको भन्दा राम्रो भयो, सौहार्दपूर्ण, शान्तिपूर्ण अनि एकदमै नसोचेको खालको क्या मतहरू। अब 1831 मतमध्येमा यहाँ 900 हजार आउनु भनेको राम्रै मत हो, 50-51% होला लगभग होइन। अब माथि कति झऱ्यो, माथि 830 मत हो कालिकामा, त्यसले गर्दाखेरि 1200-1300 मत आउला।
हजुर,
1200-1300 मत भनेको 50% हो, झर्छ होला भन्ने लाग्छ मलाई। अब समय पनि बितिसकेको छ। त्यसो गर्दा यो स्थानीय चुनाव भएको भए अलि योभन्दा अलिक बढी झर्थ्यो होला, उत्साह पनि हुन्थ्यो होला।
उत्साह हुन्थ्यो।
यो केन्द्र सङ्घको भएको हुनाले मान्छेले अब यतिको आएकै भन्नुपर्छ तर है भन्नु चाहिँ।
तर तपाईँलाई चाहिँ के लाग्छ, यो अहिलेको एक प्रकारको चाहिँ अलिकति अगाडि नै भयो, 84मा हुनुपर्ने निर्वाचन होइन, यो अहिले 82मै भइरहेको छ, उत्साह राम्रै छ
हजुर हजुर हजुर, उत्साह एकदम राम्रो छ। म त यो चुनावै हुन्छ कि हुँदैन भन्ने कुरामा थिएँ, पछाडि चुनाव पनि हुन्छ हुँदैन भन्दा भन्दै हुने भयो, भयो पनि। आज सौहार्दपूर्ण, शान्तिपूर्ण होइन, एकदमै राम्रो तरिकाले र सोचेको भन्दा मैले जति जति आकलन गरेँ त्योभन्दा अति राम्रो के राम्रो यो बुथमा चाहिँ आयो।
हो
माथिको बुथमा जान सकिएन, अब माथि के कति भयो, माथि अलिक केही कम झऱ्यो होला, तर यहाँ चाहिँ राम्रो मत झऱ्यो क्या।
है। र एउटा कुरा, मान्छेहरू चाहिँ मतदान गर्नु अत्यन्त उत्साहित रहेछन् है, किनभने जेनजी आन्दोलनले पनि त्यो जुन खालको एउटा मुभमेन्ट आयो त्यसले होइन।
उत्साहित छन्।
र अर्को कुरा अध्यक्षज्यू, अब निवर्तमान अध्यक्षज्यूलाई मेरो प्रश्न के छ भने, हिजो अध्यक्ष वा अहिले निवर्तमान, र निवर्तमान भएको हिसाबले अबको तपाईँको चाहिँ अब आउने दिनहरू कसरी अगाडि बढाउनुहुन्छ?
हजुर हजुर हजुर। अब म अध्यक्ष दक्ष नै नलगाउने, म आम नागरिक हो होइन। त्यो हिसाबले गर्दाखेरि अब चाहिँ अलिकति श्रम संस्कृति पार्टीमा मैले प्रवेश पनि गरेको छु। त्यसमा चाहिँ अब आदि अधुरो काम मेयर साहब अब माथि जानु नै हुन्छ, मेयर साहब जानुहुन्छ।
निवर्तमान मेयर साहब,
त्यस पछाडि चाहिँ हामी एक खालको धरानको श्रमदाताहरूलाई साथ लिएर होइन, उहाँहरूको सरसल्लाह दिँदै हामी र देश विदेशमा रहनुहुने मनकारी व्यक्तित्वहरू उहाँहरूको पनि सहयोग लिँदै हामी केही आदि अधुरो कामलाई पुरा गर्ने काम, केही कामलाई कन्टिन्यू क्रमशः गर्ने काम र नयाँ कुनै कामहरू गर्न आवश्यक देखियो ठान्यो भने त्यो काम पनि गर्नको लागि हामी तयार रहन्छौँ। जस्तो सरसफाइ भयो, लागु औषध जस्ता कुराहरू भए होइन, अब सङ्गठन विस्तारहरूको कुरा पनि रहन्छ महत्त्वपूर्ण। अब 84 भनेको आज 1 वर्ष 15 महिना भन्छ कि, तर भोलि हो क्या। त्यसो हुनाले ती हरेक वार्डहरूमा चाहिँ सङ्गठन विस्तारको कुरामा पनि हामी जोड दिएर जानुपर्छ। भोलि गएर चाहिँ चुनावको टाइममा फल्ना उठ्ने भन्दा पनि यी 15 महिनामा सबै प्रतिनिधिहरू तयार गर्न सकियो भने चुनावमा होमिन सजिलो हुन्छ भन्ने लाग्छ मलाई।
श्रम संस्कृति पार्टी। र अर्को कुरा, यो चुनावको यो मौन अवधिको क्षेत्रमा एउटा यस्तो खालको घटनाहरू पनि दोहोरिए धरान देखिए, धरानमा दोहोरिए भन्दा जस्तै तपाईँकै नाममा पनि चाहिँ यो निर्वाचन आचार संहिता उल्लङ्घन गरेकोमा उजुरी गर्ने, कारवाही गर्ने जस्ता कुराहरू पनि आए, माग गर्ने, के हो यो
संसदीय पार्टीको कारबाहीको माग गर्ने त्यो चाहिँ मलाई यस्तो लाग्छ क्या, एक चाहिँ राजनीतिक प्रतिशोध हो त्यो होइन। राजनीतिक हिसाबले चाहिँ नानी माथि जानु न, राजनीतिक प्रतिशोध हो। राजनीतिक प्रतिशोधको हिसाबले गर्दाखेरि मान्छेले तर त्यति साह्रो तल गिर्नु चाहिँ हुँदैन थियो भन्ने लाग्छ क्या मलाई।
है?
जस्तो त्यो धरना दिने साथीहरू भए मौन अवधिमा अब पाउँदैन नि, कसरी पाउँछ त?
त्यो पनि मौन अवधिमा धरना दिन पाउँछ?
अरूले एउटा स्ट्याटस हाल्न नपाउने अनि कसैले चाहिँ निर्वाचन आयोगको अगाडि बसेर धर्ना दिन पाउँछ? त्यो कुराहरू हेक्का राख्नुपर्छ। त्यो बालबालिका स्वचालित रूपमा आएकै होइन, हेर्दा पनि कसै न कसैबाट परिचालित देखिन्छ।
परिचालित
अब त्यो परिचालन गर्नेले अथवा त्यहाँ गएर जा बस भन भन्ने मान्छेले पनि सोच्नुपर्छ, संस्था दल पार्टी सङ्गठनले पनि सोच्नुपर्छ। तपाईँ हामी सबैको त्यो त भविष्य हो नि त, त्यो बच्चाहरू त चाहे जुनसुकै ठाउँमा आस्था राखोस्, त्यसलाई मिसप्रयोग गर्नु हुँदैन भन्ने लाग्छ मलाई। अब त्यो एउटा कुरा रह्यो। अर्को कुरा कसैले चाहिँ केही एउटा फोटो हाल्न नहुने, त्यसको चाहिँ उजुरी लाउने होइन जस्ता कुरादेखि लिएर अझै त्यहाँ चुनाव चिन्हमा चाहिँ स्वस्तिक छाप हानेरै लगाउने कुराहरू भइरहँदा पनि सम्बन्धित निकायले त्यो कुरालाई चाहिँ
केही नहुने। होइन, सिधै भनौँ न, नेपाल कम्युनिस्ट पार्टीका उम्मेदवार मनोज भट्टराईको जन्मोत्सव मनाएर बहालवाला
मनायो। जन्मोत्सव फेरि वर्षमा दुईचोटि आएछ।
दुईचोटि।
म त अस्ति जस्तो पनि लाग्छ, तर त्यो दिन हेक्का छैन, तर जस हिजो अस्ति भर्खरै पनि थियो क्या। त्यो चाहिँ एउटा फन्डा मात्रै रचेको उहाँहरूले, एउटा फन्डा एउटा चाहिँ माध्यम बनाएर यसो गरेको भन्ने मात्रै हो।
ए भनेपछि मनोज भट्टराईको दुई पटक जन्मोत्सव केही महिना र केही दिनको फरकमा।
त्यो जस्तो फरकमा बन्यो होइन। अब त्यो हिसाबले हेर्दाखेरि देख्दाखेरि उहाँहरूले खालको फन्डा रचेको, त्यसरी फन्डा रचिनु भएन। लोकतान्त्रिक उमा हामी मुलुकमा छौँ होइन, लोकतन्त्रमा आफ्नो एजेन्डा आफ्नो उद्देश्य भिजनहरू राखेर जनतालाई रिझाएर आफू मत लिएर अनि माथि पुग्ने माध्यममा स्वच्छ प्रतिस्पर्धा गर्नुपर्ने ठाउँमा होइन, अनेक तिक्रमको चाहिँ खुट्टा तानिदिने, अनेक किसिमको चाहिँ मुद्दा लगाइदिने, अनेक किसिमको चाहिँ बहाना लगाइदिने, अनेक किसिमको आरोप प्रत्यारोप लाउनु त्यो चाहिँ राम्रो भएन जस्तो लाग्छ।
हजुर।
अब चाहिँ म चाहिँ स्थानीय तहहरूमा भोलि स्थानीय तहको चुनाव हुँदै गर्दा नि ती वार्डमा कतिजनाले चाहिँ पार्टिसिपेट, कुन कति दलले पार्टिसिपेट गर्छ, ती पार्टिसिपेट गर्ने जनप्रतिनिधिलाई एक ठाउँमा राख्ने, आफ्नो आफ्नो भिजन प्रस्तुत गर्ने, सबलाई बोलाउने र होइन, कसैले कसैको कुरा नकाट्ने, आफ्नो भिजन राख्ने।
हजुर।
आफ्नो भिजन राखिसकेपछि अब त्यसले त्यसो गर्दा मैले अर्कोको कुरा पनि काट्नु परेन, उसले मेरो कुरा पनि काट्नु परेन नि त। अनि त्यसमा चोइस गरेर your choice भन्ने हो क्या, तपाईँको चोइसमा जाने भन्ने कुरा जानुपर्छ कि भन्ने पनि लाग्छ मलाई। त्यसरी गइयो भने जनता त बाँडिएन नि त, नभए त यहाँ त आफू वडा अध्यक्ष हुनुपर्ने, आफू वडा सदस्य हुनुपर्ने, आफू सांसद हुनुपर्ने, आफू नगर मेयर उपमेयर हुनुपर्ने, तर जनतालाई चाहिँ विभाजन गरेर बोल्न नहुने, पानी दिएको पनि नखाने होइन, हेर्दा पनि उता नहेर्ने कड्के हेर्ने जस्तो कुरा गरेर जनतालाई विभाजित गर्नु हामी प्रतिनिधिहरूको काम होइन जस्तो लाग्छ मलाई होइन। अभिमत जसले पाउँछ उसले काम गर्ने हो, त्यो सबै जनताकै काम गर्नुपर्छ। त्यहाँ तैँले मलाई भोट हालिदिनुहोस् म तेरो काम गर्नु हुँदैन, तैँले मेरो विरोध गरिस् तेरो चाहिँ म काम गर्दिनँ, तैँले मलाई साथ दिस् म तेरो चाहिँ काम नहुने काम गरिदिन्छु भन्ने कुरै भएन प्रतिनिधिले होइन। त्यसो हुनाले त्यो सौहार्दपूर्ण वातावरणमा जानुपर्छ भन्ने लाग्छ। अनि धरान 4को हकमा चाहिँ विकट ठाउँबाट आउँछ, टाढोबाट आउँछ, साधन प्राप्ति आउँदैन, हिँडेर आउँछन्। उहाँहरू यहाँ आउँदाखेरि चाहिँ अब मत एक ठाउँमा हालेर अर्को ठाउँमा खान पनि अप्ठ्यारो हुने होइन, अनि एक ठाउँमा मत लाएर अर्को ठाउँमा गयो भने अप्ठ्यारो हुने। अर्को कुरा चाहिँ त्यहाँ गइसकेपछि ए ऊ चाहिँ मेरो होइन रहेछ भन्ने पनि हुन्छ क्या। त्यसो हुनाले अबदेखि आउने स्थानीय चुनावमा चाहिँ सम्पूर्ण पार्टिसिपेट गर्ने दलले एक ठाउँ खर्च गरेर एक ठाउँ चिया नास्ताको व्यवस्था गरिदिने, त्यो मासु भात पनि नदिने, एउटा साधारण चना चिउराको व्यवस्था गरिदिने, पानीको व्यवस्था गरिदिने। त्यसरी गरियो भने जनतामा भाइचारा भइरहन्छ, बेमेल आउँदैन, फुट आउँदैन। त्यहाँ चाहिँ यसले फल्ना लायो ढिस्का लायो भन्ने कुरो आउँदैन क्या त्यहाँ। त्यसरी गरेर पाएको गोप्य मतदानबाट त्यो ठाउँमा पुग्यो भने जनतामा बेमेल आउँदैन, फुट आउँदैन, जनतामा भाइचारा रहिरहन्छ होइन। उसले ओपनली भन्न सक्छ म फल्नालाई सपोर्ट गर्छु, ऊ त फल्नाको हो भन्न सकोस् क्या।
भन्न सकोस् क्या।
अब अहिले यहाँ म फल्नालाई सपोर्ट गर्छु भन्ने अवस्था छैन नि त, तर उसले भित्री रूपमा सपोर्ट गरिरहेको हुन्छ, विमति भित्री रूपमा गरिरहेको हुन्छ होइन, त्यो कुरा थाहा हुँदैन। त्यसो हुनाले त्यस्तो वातावरण बनाएर जानुपर्छ कि भनेर पनि सोच बनाइराखेको अवस्था हो। त्यसरी जानु गइयो भने हामी एउटा दलले, एउटा सङ्गठनले 40,000 खर्च गर्दा पुग्थ्यो भने 5वटा 6वटा दल पुग्यो भने 20-20 10-10 हजार पुग्छ त्यो खाजाना। तर खाजाना त दिनु चाहिँ किन पर्यो भने टाढो छ क्या, उहाँले खाएर आएको नास्ताले भोक लाग्छ, घलेको हुन्छ, ढाड हुन्छ होइन। उहाँहरूलाई मासु भात चना चिउरा टन्न खाएर पानी खाएर जान पायो भने खुसी भएर जान्छ नि त। त्यो अवस्था पनि गर्नुपर्छ कि भनेर आज एक खालको माहौल हामीले विचार पनि गऱ्यौँ क्या। अब हेर्नु न, यहीँ बनाएको छ, उति बनाएको छ, ऊ माथि बनाएको छ, उहाँ
ए है।
एउटै व्यक्ति 3 ठाउँमा गएर खाइदिइरहेछ। एउटा व्यक्तिले खान पनि पाएको छैन, कुनै व्यक्तिले भन्छ किन खानु, खाएर भोट लाने पनि होइन, मेयर साहबले त्यही भनिरहनु भएको छ, जसले खायो उसले घुस खुवायो भनिरहनु भएको छ। र त्यो हिसाबले जानुपर्छ भनेर आजको एउटा मनस्थितिले जनतालाई विभाजन गर्ने हाम्रो अधिकार हुँदैन।
हजुर,
जनतालाई भाइचारा, जनतालाई चाहिँ उहाँहरूको चाहिँ छरछिमेकको सम्बन्ध, उहाँहरूको आफ्नो आफन्तको सम्बन्ध कायम राख्दै हामी सत्तामा पुग्नुपर्छ भन्ने लाग्छ मलाई।
धरान 4को भूगोलको हिसाब गर्दा तपाईँको चाहिँ यो क्षेत्रमा कहाँदेखिको मान्छेहरू चाहिँ मतदान गर्न आउनुहुन्छ? सुमनटार,
सुमनटार, मनुवाटार परको त्यो तपाईँको साउन के अरे सेरा पर होइन, ढाँडखेतबाटदेखि आएर माथि ढाँडे तेलेनपुरदेखि लिएर यता माथि सेर्गे होइन, यता देवीथानमा आउँछ नि त, यहाँ आउँथ्यो पहिला, यहीँ आउँथ्यो पहिला।
सेरा, त्यहाँसम्मको यहाँ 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 चाहिँ ए हजुर,
हामी आइसकेपछि चेन्ज गरेर माथि लगेको मात्रै हो, केही मान्छेको त्यसरी नै भइरहेछ।
भनेपछि ढाँडे, तेलेनपुर,
यहाँ आउने चाहिँ, यहाँदेखि आउने चाहिँ दानाबारी, यहाँ तलको कालीमाटी, नाहारे, अनि पत्राङबारी, बसन्तटार, अनि हर्दिया, सुमनटार, मनुवाटार र तलको ढाँडखेत, खरेनटार, अनि सारङ्गा, शिखरबा, सिराङ, सारङ, निसाने, अनि भर्लेनी, कालीमाटी, सेर्गे, देवीथान र कामफेक चाहिँ माथि, अनि ढाँडे तेलेनपुर, त्यो तरिकाले छ।
अनि जस्तै यो माथिको चाहिँ सारङ्गा, निसाने। ओहो
तर पनि छिटफुटमा अहिले पनि यहाँको मान्छे माथि पुग्नुपर्ने अवस्था छ, त्यसो
है। अध्यक्ष, अब यो निवर्तमान अध्यक्षज्यूलाई अध्यक्षज्यू भन्नु मुखैमा आइहाल्छ होइन,
छ। मलाई पनि मेयर साहब भन्न कहिले छोडिनँ मैले।
सधैँ छोडिँदैन त्यो हिसाबमा। अब एउटा कुरा कस्तो भने यसपटकको धरानको चुनाव चाहिँ साँच्चै चाहिँ आचार संहितालाई पालना गरेर भएको छ जस्तो लाग्छ?
यसपालि मलाई लाग्छ त्यस्तो पनि भएन जस्तो लाग्छ कि यहाँ भाइहरू पनि संयम रह्यो, जेनजी ग्रुप पनि होइन, पछिल्लो पुस्ता पनि नयाँ पुस्ता पनि।
हजुर, होइन, जस्तै अब यो अहिलेको कुरा गर्दा कस्तो भने एक प्रकारले श्रम संस्कृति पार्टीका अध्यक्षलाई पेलिरहेको मात्रै देखियो नि एउटा केही दलहरूले, होइन र?
यो 4 नम्बरमा चाहिँ त्यस्तो भएन।
4मा भएन, जस्तै धरानको कुरा गर्दा।
प्रचार प्रचार क्रममा धरानमा, समग्र धरानमा त्यो देखिए तापनि 4 नम्बरमा त्यस्तो भएन। एकदम मैले त सोचेको भन्दा शान्तिपूर्ण रूपमा भयो यहाँ। यहाँ मलाई त लाग्छ खासै छुट्टिएन पनि मान्छेहरू होइन, त्यो हिसाबले अत्यन्तै राम्रो, भिड पनि हुँदै भएन, एकदम क्रमशः आउनुभयो कि अनि लाइनमा बस्नु परेन क्या। त्यो हिसाबले एकदमै अत्यन्तै राम्रो यहाँ चाहिँ भयो।
ओहो
समग्र धरानको विषयमा त म जान पनि पाइनँ, जान पनि पाउँदिनँ पनि छु म होइन। त्यसो हुनाले समग्र धरानको हिसाबमा म बोलिनँ, मैले 4 नम्बरको विषयमा चाहिँ अत्यन्त राम्रो। मैले योभन्दा 2-3 वटा चुनाव लडाएँ होइन, लडेँ, आफू पनि लडियो, त्यतिखेरको र आजको सौहार्दपूर्ण वातावरण अर्कै खालको छ क्या आज, त्यसो राम्रो छ आज।
है। तर यो बिचमा जुन एक प्रकारले चाहिँ श्रम संस्कृति पार्टीलाई प्रहार गरिरहेको एउटा समूहले
प्रहार गर्दा चाहिँ यस्तो हो
कहिले कहिले आचार संहिताको उल्लङ्घनको कुरा, बालबालिकालाई हतियार बनाए, कहिले त्यो हो कि होइन त्यस्तो लाग्छ?
होइन, त्यस्तो गरेको पनि हो र अब जित्ने यही पार्टी हो भन्ने हिसाबले सबैले त्यसलाई चाहिँ एउटा टार्गेटमा लिएको हो।
आज निर्वाचन भइरहेछ, मतदान भइरहेको बेलामा तपाईँ दाबी गर्नुहुन्छ श्रम संस्कृति पार्टीका निवर्तमान नगरका मेयर हर्क साम्पाङले जित्नुहुन्छ भनेर?
चारबाट जित्नुभयो, समग्र अरू वार्डबाट के गर्नुभएको छ मलाई लाग्छ जित्नुहुन्छ एकदमै। 3 को रिपोर्ट आयो राम्रो छ भन्नुभयो, 18 र 19 को राम्रो छ भन्ने रिपोर्ट आयो होइन। अनि अरू ठाउँको त सम्पर्क भएको छैन, त्यो हेर्दाखेरि यहाँको मतदान केन्द्र र ती आएको सूचनाको आधारमा राम्रो छ मत। यहीँ मैले सोचेको भन्दा 10-20% बढी मत झऱ्यो क्या।
हो।
मलाई जति जुन जुन कारणले झर्दैन भनेको थियो त्योभन्दा धेरै मत झऱ्यो।
अब बिचमा एउटा बहालवाला कार्यवाहक मेयरज्यूले समेत चाहिँ आचार संहिता उल्लङ्घन गर्नुभयो नि है, उहाँले नि शुभकामना कविता लेखेर स्वस्तिक चिन्हले छाप लागेको फोटो राखेर गर्नुभयो, के भन्नुहुन्छ यो विषयमा?
त्यो होइन, त्यो यस्तो रहेछ, त्यो चाहिँ सबै पार्टीहरूले, सबै दलले, सबै सङ्गठनले गरिरहेको अवस्थामा मिस्टेक बाई मिस्टेक भएको होला भन्ने लाग्छ। तर मेयर साम्पाङले हिजोको दिन भनौँ न 20 गते उहाँले 16 घन्टा मौन बसेर एक खालको समाचार नै बन्यो क्या। त्यस्तो अनुशासित हुनेवाला जनप्रतिनिधि, हुनेवाला सांसद, हुनेवाला प्रधानमन्त्रीको क्यान्डिडेटमा त्यो संयमता थिएन। किनभने अरू दलको साथीहरू चाहिँ अब घुम्ने, मान्छेलाई कन्भिन्स गर्ने भन्ने कुरा त मैले हिजो एक दुई ठाउँमा मेयर साहबलाई त्यो मौन अवधिमा गएर भेटौँ न भन्दा उहाँले भन्नुभयो म त्यहाँ गएपछि आचार उल्लङ्घन हुन्छ, आचार संहिता उल्लङ्घन हुन्छ, त्यो चाहिँ मैले गर्नु हुँदैन होइन भनेर उहाँले जुन खालको मलाई प्रतिजवाब दिनुभयो त्यो चाहिँ अत्यन्तै राम्रो लाग्यो र उहाँको भनाइ पनि एकदम ठिक लाग्यो। अब वास्तवमा एउटा देशको लिडर, एउटा देशलाई हाँक्ने, एउटा देशको चाहिँ होनहार व्यक्तिले चाहिँ त्यति सोचिदियो भने भोलि अरू जनप्रतिनिधि पनि सचेत हुन्छ भन्ने लाग्छ मलाई।
वास्तवमा आचार संहिताको पालना चाहिँ हर्क साम्पाङले गरे?
गरे हिजोको दिन 20 गते, 20भन्दा अगाडि अब स्टाफ लेख्ने गीत लेख्ने त आफ्नो ठाउँमा थिँदै थियो, तर उहाँले पनि देखिने गरी जानाजान गरेर उहाँले आचार संहिता उल्लङ्घन गरेको जस्तो लाग्दैन क्या। अरूले जसरी ह्याप्पी बर्थडेको रूपमा गरे, हरेक किसिमको गरे नि, त्यस्तो खालको गरेन क्या उहाँले। उहाँले एउटा पत्रकारलाई चाहिँ राम्रो डायलग दिनुभएको थियो उहाँले होइन। अब ती पत्रकारकै कारणले गर्दा पनि त्यो धरना बसेको भन्ने यसो यता कता कता सुनिन्छ होइन।
ए हजुर,
अब पत्रकारले पनि आफ्नो इथिक्समा रहने, आफ्नो नियममा रहने, आफ्नो विधिमा रहने, रहेर समाचार सम्प्रेषण गर्ने हो, कसैलाई भन्ने पनि हो होइन। अरूले त्यस्तो नियम उल्लङ्घन गर्दैछन् त्यसलाई चाहिँ यस्तो हो भनेर सचेत गराउनुपर्छ पर्थ्यो भन्ने लाग्छ। त्यो कुरामा लेखिरहनु भएको थियो। तर जस हिजोको दिन मौन बस्दा होइन, मौन बस्दा 16 घन्टासम्म चाहिँ हर्क साम्पाङ चाहिँ संसदीय पार्टीको अध्यक्ष चाहिँ मौन बसेर चाहिँ नेपाल सरकारको अमन चयनलाई चाहिँ एकदमै पालना गर्यो भनेर न्युजै बिहान आइरहेको थियो क्या।
ओहो ओहो,
त्यो देख्दा म छक्क परेँ क्या। म पनि हिजो दिनभरि त्यो पार्टी कार्यालय छेउमै बसिरहेको थिएँ, यताउता मान्छेसँग भेटिरहेको थिएँ।
हजुर।
त्यो हेर्दाखेरि उहाँले त्यो एक खालको समाचार बन्ने गरी, मेयर साहब बोल्दा पनि समाचार बन्ने, मौन बस्दा पनि समाचार बन्ने, हेर्दा पनि समाचार बन्ने भयो नि त यहाँ त। त्यो हिसाबले गर्दाखेरि अत्यन्तै राम्रो सन्देश गएको छ भन्ने लाग्छ।
अब निर्वाचन सकिँदैछ, यसो भन्दै उसो भन्दै केही राजनीतिक नेतृत्व हौँ हामी, नेता हौँ भन्नेहरूले 21 गते चुनाव भयो भने राजनीति गर्दिनँ भन्नेहरू पनि गरे होइन, र यो निर्वाचनलाई बिथोल्नका लागि प्रयासहरू पनि नभएका होइनन्। अन्ततगत अब केही समय पछाडि तपाईँ र म गफ गर्दै गरेको यतिखेर केही समय पछाडि निर्वाचन सम्पन्न हुँदैछ। श्रम संस्कृति पार्टीको अवस्था कस्तो रहला
मैले भने त रिपोर्टिङ आएको आधारमा, सुनेको आधारमा र यहाँको के रिपोर्टिङको आधारमा चाहिँ श्रम संस्कृति पार्टी देशैभरिमा राम्रै मत आउँछ जस्तो लाग्छ हो मलाई।
देशैभरिको कुरा गर्दा है?
किनभने मैले हिजो यहीँ पनि आकलन गरेँ नि, फल्नाले हाल्छ होला फल्नाले हाल्दैन होला भन्ने मान्छेहरू चाहिँ हामी त्यहाँ हालेर भन्ने कुरा छ नि त। त्यो हिसाबले गर्दाखेरि मान्छेले सबैले त्यसरी चाहिँ राष्ट्र र राष्ट्रियता जनताप्रति सोचेर उहाँहरूले लिडरसिपलाई चुन्ने क्रममा अगाडि बढ्नुभयो र सामाजिक सञ्जालले चेतना फैलाएकै छ भने मलाई लाग्छ अनएक्सपेक्टेड रिजल्ट आउँछ यो श्रम संस्कृति पार्टीको।
है।
मेरो हिसाबले पनि त्यति सोच्नु भएको हुँदैन थियो होला जस्तो लाग्छ मलाई।
तपाईँ निवर्तमान मेयर हर्क साम्पाङ श्रम संस्कृति पार्टीको अध्यक्षज्यूसँग कुरा गर्दा चाहिँ उहाँको चाहिँ कन्फिडेन्स कस्तो पाउनुभयो?
उहाँको अत्यन्तै कन्फिडेन्ट थियो। अब मैले हिजोसम्म गरेँ, अब काम सकियो, हाम्रो जित हुन्छ, तपाईँले आफ्नो आफ्नो तह तब्कामा सिन्सियरली काम गर्नुहोस्, भूमिका निभाउनुहोस् होइन, त्योभन्दा उपरान्त तपाईँले चिन्ता नलिनु, ढुक्क रहनुहोस् भनेर उहाँले हिजो बेलुका झन्डै 6-7 बजीतिर ग्रिन टीमा भन्नुभयो। अनि त्यस पछाडि आएँ मैले। अस्तिको दिन मलाई निन्द्रा पनि लागेन क्या, अस्ति निन्द्रा लागेन र म 6:30 बजी नै ग्रिन टी पुगेँ। अनि त्यहाँ गएर हेर्दै बस्दै यताउता मान्छेसँग बोल्दै गएँ। तर हिजो बेलुका उहाँसँग मैले दुई चारजना मान्छेसँग बसेर कुरा गरेर मेयर साहबसँग उहाँको कन्फिडेन्स देखेँ। त्यो देखेपछि मलाई पनि शान्त भयो क्या, उहाँलाई ढुक्क छ होइन, र उहाँले सुनसरी क्षेत्र नम्बर 1 को जनताले उहाँलाई अनुमोदन गर्छ भन्ने मलाई पक्का छ।
है है। अब रह्यो चुनावी माहौल सिर्जना गर्नका लागि यहाँ श्रम संस्कृति पार्टीको अध्यक्षज्यूसँगै वक्ताको रूपमा पनि हिँड्नुभयो,
म एक ठाउँमा चाहिँ वक्ताको रूपमा आएँ।
कस्तो अनुभूत भयो?
त्यो मलाई चाहिँ अरू त्यस्तै वक्ता भन्दा पनि मलाई अनौठो लाग्यो। मलाई चाहिँ प्रश्न गरेपछि प्रश्नको उत्तर दिने मान्छे, तर अब आफै बोलिरहनु चाहिँ म पनि त्यति साह्रो सक्दिनँ क्या, म जान्दिनँ। कसैले प्रश्न सोध्यो भने चाहिँ त्यसलाई यसो घुमाइ फिराइ गरेर जवाब दिने मान्छे। अनि त्यहाँ वक्ताको रूपमा भनिसकेपछि मलाई गहन पनि लाग्यो, हाँस पनि उठ्यो, अनि अरू त्यतिको वेट रहेछ भन्ने पनि भयो होइन। अनि त्यहाँ गएँ, गइसकेपछि र्यालीमा सहभागी भएँ। र्यालीमा सहभागी हुँदा गर्व लाग्यो, किनभने त्यो टेम्पूहरूमा जीवन विष्ट र मेरो फोटो राखेर तपाईँको निवर्तमान पूर्व वडा अध्यक्ष 4 नम्बर धरान उपमहानगरपालिकाको पूर्व वडा अध्यक्ष धनबहादुर राई र जीवन विष्ट यसरी यसरी भनेर विशेष अतिथिमा राखेर गरेको देख्दाखेरि चाहिँ ओहो, उदयपुरमा नभए के मेरो सम्मान थियो होइन, विशेष अतिथि ओ जीवन विष्ट, जीवन विष्ट।
हजुर। ओहो, दुईजना वक्ता, प्रमुख अतिथि तपाईँ, विशेष प्रमुख अतिथि को हुनुहुन्थ्यो? हजुर।
अनि त्यो हिसाबले देख्दाखेरि चाहिँ मलाई त्यहाँ उदयपुरमा एक खालको अर्कै आयो क्या।
है
अब हिजो मलाई 4 नम्बर वडा चाहिँ उठ्न पनि कसरी उठ्नु कसरी चिन्ने भन्ने थियो। अब मेयर नगरमा मेयर कसरी झन् त्यो त आकाशको फल आँखातरी मलै थियो होइन। अब त्यो हिसाबले गर्दा म त्यो उदयपुर हुँदै हेटौडा, चितवन र नवलपरासीसम्म पुगेर आउँदा चाहिँ होइन त्यहाँ पनि गएर उठ्न सकिन्छ कि क्या हो जस्तो क्या।
है
त्यहाँको फ्रेन्डहरू भेट्दाखेरि, त्यहाँको चाहिँ मलाई चिन्ने मान्छेहरूलाई भेट्दाखेरि उहाँले देखाएको आत्मीयता, नम्बरहरू जस्तो तपाईँ यहाँ आउनुभयो यो नम्बरमा कल गरेर आउनु, तपाईँलाई लजिङ फुडिङ सबै व्यवस्था हुन्छ भनेर त्यो सम्म भन्ने मान्छेहरू भेटेँ मैले होइन।
आहा,
हेटौडामा त झन् एउटा बहिनी त मसँग झन्डै पनि रुयो,
है
यस्तो भेट्न मन लागेको थियो भन्छ क्या तपाईँको, यस्तो भेट्न मन लागेको थियो भन्छ।
है।
अनि म चाहिँ अतिथिमा बसिरहेको थिएँ, उहाँ चाहिँ आएर त्यो अतिथि बसेकै छेउमा आएर फोटो खिच्नु खोजेर म उठेर फोटोहरू खिचेँ होइन, खिच्न लगाएँ मैले।
हजुर,
अनि मेयर साहब चाहिँ भाषण दिँदा व्यस्त, म चाहिँ ती डाइहार्ड फ्यानहरूसँग बसेर फोटो खिच्नेमा व्यस्त थिएँ।
सेलिब्रेटी भइएछ।
एकदम सेलिब्रेटी भएँ। त्यो हाम्रो दीपक राईले देखि पनि रहनु भएको छ।
हजुर,
तपाईँ त उहाँले भन्नुहुन्छ एउटा दयाङ राई हुनुभयो भन्दै हुनुहुन्थ्यो होइन, त्यस्तो त होइन, तर डाई हार्ड फ्रेन्डहरू चाहिँ त्यो प्रत्येक जहाँ जहाँ श्रम संस्कृति पार्टीका मान्छेहरू छन् त्यहाँ त्यहाँ र मैले बोलेको स्पिचहरू, मैले बोलेको कुराहरू चाहिँ उहाँले हेर्नु भएको छ, सुन्नु भएको छ क्या।
भनेपछि एक प्रकारले धनबहादुर राई लोकप्रिय बनेछन् है।
यसमा चाहिँ ठुलो क्रेडिट चाहिँ हाम्रो सामाजिक सञ्जाललाई जान्छ होइन, मिडियाकर्मी साथीहरूलाई जान्छ। सायद त्यो नभइदिएको भए यो स्थानमा आइ पनि पुग्दैन थियो होला। त्यसको कारणले म यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न पनि चाहेँ। तर त्यो क्यापेबलको मान्छे होइन, तर त्यो क्यापेबल भएँ अनि त्यो श्रमदाताले सम्मान गर्ने योग्य बनाउने कुरा र सबैले चिन्ने कुरामा चाहिँ यो सामाजिक सञ्जाल नै हो भन्ने लाग्छ मलाई।
र अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण अत्यन्त धेरै धन्यवाद भन्न चाहेँ मैले सम्पूर्णलाई, जो देश विदेशमा रहनुहुने आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई पनि सम्झन चाहेँ।
हजुर,
र यी आज सम्पूर्ण जो जो मत चुनावी मैदानमा आएर मत हाल्नुभयो, आफ्नो आफ्नो आस्था राख्नुभयो, हामीले कसैलाई पनि यसमा हाल त्यसमा हाल भनेर प्रेसर पनि गरेनौँ हामीले, किनभने यो सङ्घको एउटा स्वचालित रूपले जानुपर्छ भन्ने हिसाबले पनि जस्तो पनि भयो। यहाँ एकदम भाइचाराको तरिकाले चुनाव पनि भयो। कोही यहाँ त म मेरो मान्छे अगाडि पछाडि भन्ने कुरा पनि भएन। यहाँ ज्येष्ठ नागरिकलाई अगाडि लैजाउँ न भन्ने पनि भएन क्या, त्यति सौहार्दपूर्ण भयो। त्यसको लागि सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ।
हस्, धन्यवाद।
धन्यवाद।